हाई एभ्रिवान, नमस्ते। एडिबल क्वेस्ट बाई दुर्गा ढकाल युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल मिठो भुटेको करेलो आलुको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले आवश्यकता अनुसार करेलोलाई लिएकी छु। यसलाई राम्रोसँग धुने अनि मसिनो गरी काट्ने। हेर्नुस् त, मैले चाहिँ यस्तो टुक्राहरूमा काटेकी छु। हजुरहरूले आफूलाई मनपर्ने साइजमा काट्न सक्नुहुन्छ। त्यसै गरी मैले लाम्चो गरी आलुलाई पनि काटेर लिएकी छु। अरू सामग्री चाहिँ म क्रमशः राख्दै जानेछु। तातो कराईमा अलिकति तेल तताउने। तेल चाहिँ अघि पछिको भन्दा अलि निकै राख्नुपर्ने हुन्छ। तेल तात्छ अनि मेथी फुराउने। मेथी रातो रातो भइसकेपछि अलिकति जिरा फुराउने। त्यसै गरी आफूलाई कतिको पिरो खान मन लाग्छ त्यो अनुसार सुकेको खोर्सानी फुराउने। अब चाहिँ म सुरुमा करेलो राख्छु। त्यसै गरी आलुलाई पनि करेलोसँगै राखिदिन्छु। एक चम्चा जति बेसार राखिदिने। बेसार पनि राखिसकेपछि स्वाद अनुसार नुन राखिदिने। अब यो नुन र बेसार चाहिँ करेलो आलुको सबैतिर लाग्ने गरी मजाले चलाउने, ताकि यो करेलो चाहिँ एकछिनमा नै भुटिन्छ। करेलो आलुको सबैतिर नुन लागिसकेपछि यसमा रहेको पानी चाहिँ बिस्तारै बाहिर निस्किन्छ। त्यसपछि त्यो पानीलाई सुक्ने गरी भुट्नुपर्ने हुन्छ। करेलो जति राम्रोसँग भुटियो यसको स्वाद त्यति नै मिठो हुन्छ अनि त्यति नै तितो पनि कम हुँदै जान्छ। करेलो र आलुमा नुन र बेसार सबैतिर राम्रोसँग लागिसकेको छ। अब यसलाई मैले छोपेर मिडियम हिटमा 3-4 मिनट छोडिदिएँ। 4 मिनटपछि ढक्कन खोलेर हेर्दा करेलो चाहिँ लगभग बफ्फिसकेको छ। त्यसै गरी यसमा रहेको पानी पनि निस्किसकेको छ। अब यसलाई चाहिँ मजाले सुक्ने गरी भुट्ने हो। आलु पनि लगभग 50% पाकिसकेको छ। एक चम्चा जति जिरा धनियाँको धुलो राखिदिने। त्यसै गरी कतिको पिरो खान मन लाग्छ त्यो अनुसार रातो धुलो खोर्सानी राखिदिने। अब यो मसलाहरू पनि करेलो र आलुको सबैतिर राम्रोसँग लाग्नुपर्छ। यसबाट निस्किएको पानी सँगसँगै मजाले भुट्ने। यो करेलो आलुमा एक्स्ट्रा पानी राखिरहनु पर्दैन। यसबाट जति पानी निस्किन्छ त्यसैलाई नै मजाले चलाई चलाई पकाउने हो। हेर्नुहोस् त, भुट्दा भुट्दै करेलो आलु चाहिँ हल्का रातो रातो देखिन सुरु भइसकेको छ। यसलाई अझै म 2-3 मिनट चलाई चलाई पकाउँछु ताकि यो एकदमै मिठो हुन्छ। हजुरहरूले यसलाई माथिबाट कागती पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा प्लेटमा राखिसकेकी छु। यो चाहिँ पिरो पिरो खालको एकदमै मिठो बनेको छ। यसलाई अझै मिठो स्वादको लागि मसिनो गरी काटेको हरियो फ्रेस धनियाँलाई पनि माथिबाट छरिदिने। यसले गर्दा चाहिँ करेलो आलुको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले यति बेला कागती निचोर्नु भयो भने त झनै मिठो हुन्छ। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु भयो भने च्यानलमा मैले जति पनि भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यसपछि हजुरले हेर्न पाउनुहुनेछ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि हजुरहरूलाई ह्याप्पी कुकिङ।